नेपालमा टेलिफोन सेवाको सुरुवात भएको 109 वर्ष भइसक्यो भन्दा तपाईलाई पत्यार नलाग्न सक्छ, तर यथार्थ यही नै हो। वीरगञ्जबाट 115 किलोमिटर लामो नाङ्गो तार तानेर काठमाडौँमा टेलिफोन सेवाको सुरुवात भएको थियो। नमस्कार, तपाईलाई नेपालमा टेलिफोन सेवा कसरी सुरु र विस्तार भयो भन्ने बारेमा जानकारी दिनेछौँ। सडक, बिजुली, नहर, सुरुङ, विद्यालय लगायतका संरचना राणा शासनमा बन्न सुरु भएका थिए। नेपालमा पहिलो टेलिफोन सेवा पनि राणाकै पालामा सुरु भएको थियो। नेपाल टेलिकम बल्ल 21 वर्ष पुगेको छ। नेपालमा टेलिफोन, आकाशवाणी जस्ता सेवा सुरु भएपछि तिनको व्यवस्थापन र सञ्चालनका लागि सरकारले बनाएको निकाय विभिन्न समयमा विभिन्न नाममा विकास भएर अहिलेको नेपाल टेलिकम बनेको इतिहासकारहरूले लेखेका छन्। नेपालमा टेलिफोन सेवाको सुरुवात विक्रम सम्वत 1973 सालदेखि सुरु भएको मानिन्छ। केही पुस्तकहरू तथा विभिन्न सन्दर्भ सामग्रीहरू र नेपाल टेलिकमकै कतिपय दस्तावेजमा विक्रम सम्वत 1970बाटै टेलिफोन सेवा सुरु भएको उल्लेख छ। धेरैजसो दस्तावेजमा 1973 साल भनेर लेखिएको छ। नेपाल टेलिकमले 2072 सालमा प्रकाशित गरेको नेपालमा दूरसञ्चार सेवाको इतिहास पुस्तकमा नै पहिलो पटक नेपालमा टेलिफोन सेवाको सुरुवात विक्रम सम्वत 1973 सालमा भएको भनेर उल्लेख गरिएको छ। त्यसैले नेपालमा टेलिफोनको सुरुवात भएको आधिकारिक मिति विक्रम सम्वत 1973 साललाई नै मानिन्छ। नेपाल टेलिकमका 8 जना कर्मचारीले लेखेको एउटा पुस्तक सम्पादन गरेका इतिहासकार प्राध्यापक भवेश्वर पङ्गेनीका अनुसार पनि कागजी प्रमाणका आधारमा भने 1973 सालमै टेलिफोन सेवा सुरु भएको थियो। बीबीसी नेपाली सेवासँगको कुराकानीमा पङ्गेनीले भनेका छन्, त्यसअघि जे जति सन्दर्भ सामग्रीहरूमा विक्रम सम्वत 1970 सालमा टेलिफोन सेवाको सुरु भएको हो भनी लेखिएको छ, त्यसलाई पुष्टि गर्ने प्रामाणिक आधार भेटिएन। त्यसैले कागजी प्रमाणहरूमा भेटिएका कुरालाई मात्र आधार मानेर 1973 मिति तय गरिएको हो। तर केही पुस्तकहरूमा भने नेपालमा विक्रम सम्वत 1973 साल अघि पनि फाटफुट्ट टेलिफोन वा टेलिग्राम सेवा चलाइएको लेखिएको छ। लैनचौरमा ब्रिटिस रेजिडेन्सी भएपछि बेलायतले आफ्नो देशमा खबर आदान प्रदान गर्नका लागि टेलिग्राम सेवाको व्यवस्था गरेको कुरा पुस्तकमा उल्लेख छ। तर कस्ता उपकरण थिए र कहिले ल्याएर टेलिफोन सेवाको सुरुवात गरियो भन्ने खुलाइएको छैन। कतिपयले तत्कालीन राणा शासक चन्द्र शमशेरको निमन्त्रणामा नेपाल आएका ब्रिटिस सम्राट जर्ज पञ्चमले नेपालमा पहिलो पटक टेलिग्राम प्रयोग गरेको जनाएका छन्। जर्ज पञ्चम विक्रम सम्वत 1968 पुसमा शिकार खेल्नका लागि भारतको रक्सौल हुँदै चितवन आइपुगेका थिए। चन्द्र शमशेरले त्यहाँ उनका लागि भव्य शिविर र अतिथि गृह समेत बनाएका थिए। उनी ब्रिटिस सम्राटको सेवा सुविधाको लागि भारतको रक्सौलबाट तार तानेर बिजुली र टेलिग्राम ल्याइएको इतिहासकारहरूको भनाइ छ। जर्ज पञ्चम फर्केपछि टेलिफोन र बिजुली लाइन विच्छेद गरिएको थियो। यही विषयलाई लिएर कतिपय इतिहासकारले काठमाडौँमा आइपुग्नु पहिले नै चितवनमा टेलिफोन सेवा पनि आइपुगेको दावी गर्छन्। टेलिफोन सेवाको सुरुवात कहिले भएको हो भन्ने विभिन्न अन्यल हुँदा गोरखापत्रमा प्रकाशित समाचारलाई आधार मानिएको थियो। इतिहासकार पङ्गेनीले त्यसबेला गोरखापत्रमा प्रकाशित सामग्री भन्दा गतिलो आधार अरू नभएको बताएका छन्। 1973 सालको असार 20 गतेको गोरखापत्रमा लेखिएको छ, हे प्रिय पाठक महाशय हो, आज तपाईहरूको अगाडि आनन्ददायक खबर जाहेर गर्न पाउनु हाम्रो ठूलो भाग्य रहेछ। नेपालमा टेलिफोन सेवाको सुरु भएको छ। विक्रम सम्वत 1968 सालमा फर्पिङमा जलविद्युत आयोजना सञ्चालनमा आएपछि काठमाडौँमा टेलिफोन ल्याउन पहल थालिएको थियो। टुँडिखेलमा बिजुली पुर्याएपछि श्री 3 चन्द्र शमशेरले फर्पिङ जलविद्युत आयोजनामै कार्यरत बेलायती इन्जिनियर बार्नाउ पुअन्टलाई टेलिफोन ल्याउने कार्यमा पनि सहयोग गर्न आग्रह गरेका थिए। गोरखापत्रमा प्रकाशित समाचारका अनुसार वीरगञ्जबाट काठमाडौँसम्म नाङ्गो तार टाँगेर टेलिफोन लाइन विस्तार भयो। काठका खम्बा गाडेर 115 किलोमिटर लामो तामाको नाङ्गो तार टाँगिएको थियो। अमलेखगञ्ज, हेटौडा, भैँसे, भीमपेदी, चिसापानी गढी हुँदै थानकोटसम्म खम्बा गाडेर तार ल्याइएको थियो।
हरेक टेलिफोन नम्बर अनुसार छुट्टा छुट्टै तार हुने भएकाले धेरै तार टाङ्नु परेको थियो। तार टाङ्न 6 महिनाभन्दा लामो समय लागेको थियो। काठमाडौँमा टेलिफोन ल्याइएपछि टुँडिखेल नजिक पश्चिमपट्टि टेलिफोन अफिस खडा गरिएको नेपाल दूरसञ्चार कम्पनीको वेबसाइटमै उल्लेख छ। नाङ्गो तारमा सञ्चालन हुने पुरानो प्रविधिलाई ओपन वायर म्याग्नेटो भन्ने गरिन्थ्यो। चन्द्र शमशेरका पालामा सुरु भएकाले टेलिफोन सेवालाई श्री चन्द्र टेलिफोनको नामले चिनिन्थ्यो। बीबीसी नेपाली सेवाको एउटा लेख अनुसार चन्द्र शमशेरले नेपालमा टेलिफोन सेवा सुरु गर्नुमा उनको आधुनिक विकासप्रतिको मोह मात्र कारण नभई बेलायती स्वार्थ पनि थियो। त्यसबेला पहिलो विश्वयुद्ध सुरु भएको थियो र नेपालबाट ठूलो संख्यामा नेपाली सेना ब्रिटेनको सहयोगार्थ पठाइएको थियो। आवश्यक पर्ने थप सेनाबारे तत्कालै जानकारी लिन वा माग गर्नका लागि पनि ब्रिटिसहरूले नेपालसँग द्रुत खाले सञ्चार सम्पर्क स्थापित गर्न चाहन्थे। त्यसैको पूर्तिका लागि ब्रिटिसहरूकै इच्छामा टेलिफोन लाइन नेपालसम्म विस्तार भएको हुन सक्ने कतिपयको तर्क छ। यो विषयमा अर्को पनि एउटा भनाइ छ। चन्द्र शमशेर बेलायत भ्रमणमा पनि गएका थिए। त्यसबेला केही बेलायतीले तिम्रो देशमा बिजुली छैन, टेलिफोन छैन, विश्वविद्यालय छैनन् जस्ता कुरा गरेर हेपेछन्। बेलायतीको इखले नै चन्द्र शमशेरले नेपालमा विद्युत, टेलिफोन, सडक र शिक्षालयहरूको स्थापना गरेका थिए। काठमाडौँमा टेलिफोन सेवा सुरु गरिएपछि एक वर्षसम्म राजा र राणाहरूले मात्र प्रयोग गरेका थिए। सर्वसाधारणले टेलिफोन प्रयोग गर्न त परैको कुरा, हेर्न समेत पाएनन्। त्यतिखेर चन्द्र शमशेरको शासन थियो। राणा शासक मध्येका उदार र विदेशी शिक्षा लिएका हुनाले उनले विक्रम सम्वत 1974 जेठ 1 गते सर्वसाधारणका लागि टेलिफोन सेवा खुला गरिदिए। दूरसञ्चारको क्षेत्रमा नेपाल एक खुड्किलो माथि उक्लियो। विक्रम सम्वत 1991 सालमा टेलिफोन हेड अफिस कार्यालयको स्थापना भएपछि दूरसञ्चार सेवा निजी प्रयोगमा समेत उपलब्ध हुन थालेको पाइन्छ। विक्रम सम्वत 2005 सालमा मोहन आकाशवाणीको नामबाट आकाशवाणी सेवा सुरु भयो। विक्रम सम्वत 2016 सालमा आकाशवाणी हेड अफिस र टेलिफोन हेड अफिस कार्यालयलाई एकै ठाउँमा गाभेर निर्माण, यातायात र सञ्चार मन्त्रालय अन्तर्गत दूरसञ्चार विभागको स्थापना भएको थियो। यो विभाग 2026 साल कार्तिक 1 गते दूरसञ्चार समितिमा परिणत गरियो। विक्रम सम्वत 2032 साल असार 1 गते यो समिति नेपाल दूरसञ्चार संस्थानमा परिणत गरिएको थियो। विक्रम सम्वत 2060 माघ 22 गते नेपाल दूरसञ्चार कम्पनी लिमिटेड अर्थात् नेपाल टेलिकमको स्थापना भयो। विक्रम सम्वत 2012 सालमा सर्वसाधारणलाई टेलिफोन सेवा वितरण भयो। 2040 सालमा पहिलो पटक डिजिटल टेलिफोन एक्सचेन्जको स्थापना भयो। 2044 सालमा अन्तर्राष्ट्रिय ट्रङ्क सेवा आइएसडीको सुरुवात भयो। विक्रम सम्वत 2056 सालमा नेपालको दूरसञ्चार क्षेत्रमा ठूलो क्रान्ति आयो। नेपालमा मोबाइल फोन सेवाको सुरुवात भयो। त्यसको एक वर्षपछि झनै ठूलो उपलब्धिका रूपमा 2057 सालमा टेलिकमको इन्टरनेट सेवाको सुरु भयो। त्यसै वर्ष जीएसएम प्रिपेड सेवा थालनी भयो। 2059 सालमा भोइस सेवाका लागि निजी क्षेत्रलाई अनुमति प्रदान गरियो। विक्रम सम्वत 2064 सालमा दक्षिण एसियाली देशमै नेपालमा पहिलो पटक मोबाइल 3G सेवाको सुरुवात भयो। विक्रम सम्वत 2074 सालमा मोबाइलमा 4G सेवा सुरु भयो। विक्रम सम्वत 2075 सालबाट 5G परीक्षण पनि सुरु भइसकेको छ।